म रिसाले फन्केर अनि घर आएको थिएँ, अनि बोलेकै थिएन क्या। रातभरि टाउको दुखेर यस्तो गाह्रो भएको थियो होइन। तर हिजो चाहिँ साथीहरू डेन्जर रिसायो क्या यो, मलाई कस्तो कराई अनि मलाई कस्तो चित्त दुख्ने गरी भनी यसले, कस्तो चित्त दुखेको नि मलाई साथीहरू, मलाई कस्तो कराई हिजो यसले। नमस्ते, म चाहिँ मिस एङ्ग्री। आज चाहिँ म नाइट राइड जाँदैछु। मसँग चाहिँ मिस भेनम र म चाहिँ नाइट राइडको लागि निस्क्यौँ भनौँ न। म चाहिँ निस्केँ, ऊ चाहिँ उसकै घरबाट, हामी छुट्टा छुट्टै आज थियौँ नि त, हामी सँगै थिएनौँ। म मेरै घरमा थिएँ, ऊ उसकै घरमा थिएँ। अनि आज चाहिँ हामी रिसाएको थियौँ क्या साथीहरू, बुझ्नुभयो नि, हिजो झगडा परेको। अनि हाम्रो फेरि झगडा पर्छ क्या बेला बेलामा होइन। हिजो रिसाएको थियौँ, म रिसाले फन्केर अनि घर आएको थिएँ, अनि बोलेकै थिएन क्या। रातभरि टाउको दुखेर यस्तो गाह्रो भएको थियो होइन। मेरो पालो लाजा भनेर म फेरि लास्ट टेन्सन हुन्छ क्या साथीहरू, मिस भेनमसँग चाहिँ झगडा पऱ्यो भने, किनकि मेरो त बेस्ट फ्रेन्ड हो नि त ऊ त। अनि यस्तो म त झगडा पऱ्यो है, रातभरि सुत्न सकेन, झगडा परेर गाह्रो भयो मेरो पालो, ल्याइदिएँ अनि हानिदिएँ मजाले लाजा भनेर रिस उठेर। अनि त्यसरी बसेको थिएँ। अनि कस्तो टाउको दुखाएको थियो क्या, अनि सुतेकै थिएन। अनि बिहान पनि म कहीँ गएन क्या, दिउँसो बिहान पनि कहीँ गएन। अनि मलाई गाह्रो हुन्छ भनेर उसैले पठाएको थियो क्या सेल्नालाई होइन। सेल्ना त हजुरले चिनिहाल्नुहुन्छ नि, हाम्रो साथी होइन। अनि उसलाई गाह्रो हुन्छ, उसले धेरै सोच्थे, जाऊ उसँग बस, एक्लै भयो भने झन् उसलाई गाह्रो हुन्छ भनेर पठाएछ क्या। नबोले पनि अब माया त हुन्छ नि त, धेरै पनि बेस्ट फ्रेन्ड हो नि त होइन। अनि बोलेकै थिएन, अनि ऊ आयो, अनि सेल्ना आयो, अलिक अब हाँस्यो बोल्यो नि त, अनि अलिक सन्चो भयो। अनि इन्डाइरेक्टली चाहिँ बोल्यो क्या ऊ होइन, सेल्नासँग बोल्दा इन्डाइरेक्टली चाहिँ बोलिरहेको थियो, म नि इन्डाइरेक्ट बोलेँ होइन, अलिक सन्चो भयो कि मलाई होइन। अनि अघि भर्खर चाहिँ म लाइभ बसेको थिएँ, अनि ऊ जोइन भयो क्या। अनि अब रिसाएको थिएँ, म बोलेन, चुप्प लागेको थिएँ। राइड हिँड भन्यो, कहाँ भने, हिँड्न म आउँदैछु, म आउँछु चक्रपथमा भेट भने। अनि ल नि त भने, हुन्छ भने। अब साथी हो, अब धेरै बेर त्यस्तो इफ हुन्न क्या, फेरि हाम्रो चाहिँ झगडा पर्छ होइन। फेरि झगडा चाहिँ कस्तोमा पर्छ भने एकअर्काको राम्रो सोच्दा पर्छ क्या। मैले उसलाई सम्झाउँदा राम्रो सोच्दा या केहीमा होइन पर्ने हो क्या होइन। उसले पनि मेरो बारेमा नराम्रो त सोच्दैन होइन, मैले पनि नराम्रो सोच्दिनँ कि। हाम्रो त अब 10 वर्ष भइसक्यो नि त, अब फ्रेन्डसिप भएको, बेस्ट फ्रेन्ड भएको नै भइसक्यो नि त, यत्रो टाइम भइसक्यो। अनि अब झगडा फेरि कतिले भन्छन् क्या होइन, तिमीहरूको झगडा पर्दैन कहिले पनि भन्छ। के को नपर्नु नि साथीहरू, मस्तले पर्छ क्या हाम्रो झगडा त, भन्ना भन पर्छ। त्यो भन्ना भन परेको दिन रोएर मेरो आँखा यत्रो डम डम सुन्निएर आँखै देख्दिनँ, त्यत्रो सुन्निने हो क्या। म फेरि भयङ्कर रुन्छु क्या त्योसँग झगडा पर्दा होइन। अरूसँग झगडा पऱ्यो भने चाहिँ अनि के अरे हाम्रो होइन झगडा लास्ट पर्छ, डेन्जर पर्छ पर्न चाहिँ झगडा। तर झगडा परे पनि अब माया फेरि एकअर्कालाई लाग्छ होइन, अब साथी भएपछि परिहाल्छ। तर त्यस्तो बोल्दै नबोल्ने भन्ने त होइन, पर्छ जे होस्। मिस भेनम यहाँ आइसकेको रहेछ। हिँड राडी। के? साइड लाइट बालिरहेको छु त, साइडमा बस्छु। म चाहिँ मास्क लाउँछु है त साथीहरू। हामीसँग भेट भइसक्यो, ऊ आइसक्यो। अब कता जाने हो त्यो चाहिँ थाहा छैन रे क्या। हिजोको दिमाग खराब भएको त निकाल्नु पऱ्यो नि त होइन साथीहरू। हिजो हाम्रो डेन्जर पऱ्यो हो क्या साथीहरू, यस्तो डेन्जर पऱ्यो हो। पर्छ बेला बेलामा होइन। कतिले त भन्छ नि पर्दैन र तिमीहरूको झगडा, के को नपर्नु, डेन्जर पर्छ क्या झगडा त, तर बोल्छौँ पनि फेरि। अब उसले बोलायो यस्तो हुन्छ क्या, अब मेरो गल्ती छ धेरै भने चाहिँ होइन, अलिकति मेरो गल्ती छ भने चाहिँ के भन्छ मैले नै बोलाउँछु होइन। मेरो धेरै गल्ती छैन भने चाहिँ म बोलाउन्न फेरि, बोलाउन्न कि यसैले हो क्या बोलाउने। बोलायो अनि बोल्यौँ, नबोल्ने भन्ने चाहिँ हुन्न। इखहरू चाहिँ इख रिसहरू चाहिँ हामी बिच हुन्न होइन। हाम्रो त यत्रो वर्ष भइसक्यो नि त साथी भएको, दुःखमा सुखमा हरेक कुरा क्या। अब कस्तो भने मलाई थाहा भएको कुरा होइन, मलाई मेरो बारेमा मलाई जति थाहा छ नि होइन, उसलाई पनि मेरो बारेमा त्यति नै थाहा छ क्या। अनि उसलाई उसको बारेमा जति थाहा छ मलाई पनि त्यति नै थाहा छ क्या साथीहरू। हरेक दुःख सुख भनेको हामी दुइटा हो क्या होइन। अब त्यो सैला पनि छ होइन, अनि पनि मजाको छ, तर हामी दुईजना चाहिँ त्यस्तो हो कि। चेकिङ पो रहेछ त साथीहरू, यो छैन बिल, जाउँ जानु रे। मसँग बिल बुक चाहिँ थिएन, बिल बुक नै थिएन, लाइसेन्स नै थिएन। नागरिक एपमा लाइसेन्स त मिलो, बिल बुक चाहिँ थिएन क्या साथीहरू, बोकेकै थिएन। तर जान दिनुभयो होइन साथीहरू। अब एउटा कहाँ पुगेँ फेरि अगाडि, म बाइक घुराउँदै थिएँ, अर्को मान्छेलाई गाह्रो बाइक घुराउन, ऊ कहाँ पुग्यो कहाँ पुग्यो फेरि पता नै कहाँ पुग्यो। अहिले भेट भएको अहिले गायब फेरि मान्छे, फेरि केमा चित्त बुझेर रिसाएर कुद्यो कि। गाह्रो छ त साथीहरू, गाह्रो छ। कहाँ पुग्यो पर छ जस्तो जस्तो छ। उताको लेफ्टतिर हिँड्ने, कहाँ हिँड्ने हो हामी त पनि थाहा छैन, यत्तिकै बाइक कुदाउँदै हिँड्ने हो कि। नाइट राइड हिँडेको धेरै पो भएको थियो हामी यसरी नहिँडेको नाइट राइड चाहिँ। अनि आज चाहिँ अब हिँडिदिउँ, कस्तो रमाइलो हुन्छ भने मिलन पछिको बिछोड भन्छ नि साथीहरू, ए के अरे बिछोड पछिको मिलन, अनि अब त्यस्तै भएको के होइन। हिजो भयङ्कर परेको थियो हिजो हामी दुइटीको, फेरि आज मिल्यौँ। किनभने अब हामी दुइटालाई नि हामी दुइटा नभए हुँदैन क्या होइन, बेस्ट फ्रेन्ड हो नि त। अब कति साथीहरूले त होइन, कति साथीहरूले अब कति मान्छेहरूले पनि भन्छन् क्या, तिमी त लेस्बियन हो र, यस्तो कसरी मिल्न सक्छौ, यसो केटी केटी त पनि यस्तो कसरी मिल्न सक्छौ, तिमीहरू लेस्बियन हो र भन्छन् क्या। तर हामी लेस्बियन होइन साथीहरू, हामी चाहिँ दुईजना बेस्ट फ्रेन्ड हो। सबैले त्यस्तै भन्छन् क्या। अनि कसैले चाहिँ अनुहार मिल्छ भन्छन्, अनुहार होइन बानी पनि मिल्छ, तर अलिकति बढी म रिसाउँछु होइन, ऊ अलिक कम रिसाउँछ। तर कस्तो छ भने फेरि रिसाउनु पर्ने ठाउँमा रिसाउन्न के, जहाँ रियाक्ट गर्नुपर्ने हुन्छ, रिसाउनु पर्ने हुन्छ होइन, त्यहाँ चाहिँ ऊ रिसाउँदै रिसाउन्न क्या। अनि मसँग हो क्या रिस पोख्ने, हिजो नि त्यही भयो हो क्या। जहाँ ऊ दुई दिन भेटेको मान्छे होइन, कसैको कारण भन्नु मैले भर्खरै भेटेको मान्छेको कारण झगडा परायो क्या हामी दुईजना बिच चाहिँ। अनि उसको ऊ इम्पोर्टेन्ट भयो म भन्दा भन्ने भयो क्या मलाई होइन। अब कतिखेर मान्छे के मुडमा हुन्छ होइन, हिजो म त्यही मुडमा परेँ कि दह्रो भने के होइन, कस्तो चित्त दुख्यो। अनि मेरो पालो पनि दुई चार शब्द भनिदिएर हिँडिदिएँ क्या म त्यहाँदेखि। बाटोभरि कसम भनेको होइन, म रुँदै हिँडेको कि साथीहरू, मलाई कति चित्त दुखेको के, साला यस्तो त पहिले छोडो भने पनि पछि गएर पनि होइन, आफ्नै पहिले छोडो भने पनि मलाई हुँदैन होला क्या। जति योसँग झगडा पर्दा म त्यति रुन्छु नि होइन, त्यति त म मेरो पहिले छोडेर गयो पछि गएर भने पनि म रुन्न होला क्या। भनेपछि यो भनेको चाहिँ मेरो फ्यामिली भनौँ होइन, मेरो फ्यामिली, साथी, बहिनी, दिदी होइन, को को हुन्छ नि सबै रिलेसनभन्दा ऊ माथि हो क्या, मेरो आमाको दर्जामा हो क्या ऊ होइन। म कसम भनेको मलाई म यति माया गर्छु होइन, अब साथी हो, मलाई कति माया लाग्छ क्या।
उसले पनि माया गर्छ, नगर्ने होइन, हामी बात छौँ। सबै यसले त पेलो पो त भाइ, झन्डै लेफ्टबाट हानिदिएको नि त म फेरि। अनि उसले नि मलाई माया गर्छ, म नि उसलाई माया गर्छु। अनि कति त्यस्तो मान्छेहरू त कति आउँछ कि, यता पनि जान दिँदैन, उता पनि जान दिँदैन। कस्तो यो कसरी कुदाएको हो यो मान्छेले अघिदेखि होइन। लेफ्टबाट म जान खोजिरहेको छु, तँ पनि जान देखाएन, राइटबाट जान खोज्दा जान देखाएन। बोलेर नपऱ्यो साथीहरू। ए खुलो खुलो। अनि हाम्रो जिन्दगीमा त कति आयो क्या त्यस्तो मान्छेहरू त होइन, छुटाउने मान्छेहरू, कान भर्ने मान्छेहरू होइन, कति आए कति गए क्या, सबजना हार खाएर गएको क्या। किनकि हामीलाई थाहा छ नि त हामी कस्तो छौँ भनेर होइन, उसले मेरो बारेमा कस्तो सोच्थे अनि मैले उसको बारेमा कस्तो सोच्छु भनेर त हामीलाई थाहा छ नि त होइन। कति त्यस्तो कान भर्ने त कति आए आए क्या, यस्तो उस्तो भनेर कुरा लाउने मान्छे त होइन। सुन्थ्यौँ, ए तँ पनि यस्तो पो भन्दै हो भन्ने हुन्थ्यो होइन। अनि त्यस्तो मान्छेहरूदेखि हामी टाढा बस्ने हो क्या। फेरि उनीहरूले के सोच्दो रहेछ भने यसलाई यस्तो भन्यो अनि उसलाई त्यस्तो भन्यो भने चाहिँ यी दुईजना बिच कुरा सेयर हुँदैन, मैले भनेको नभन्नु है भनेको कुराहरू हुन्छ नि त होइन। अनि त्यो कुराहरू नभन्नु भने सेयर हुँदैन भनेर सोच्दो रहेछ क्या मान्छेहरूले चाहिँ होइन। अनि त्यही भएर चाहिँ हामीलाई उचाल्ने काम गर्छ क्या। तर हामीलाई थाहा हुन्छ नि त, नगर्नु है भनेको कुरा चाहिँ सबैभन्दा ल्याएर छिटो भन्ने हो क्या। ओइ यसले त यस्तो भन्दै थियो नि तेरो बारेमा भन्ने, अँ त तेरो बारेमा पनि यस्तो भन्दै थियो नि भन्ने क्लियर भइहाल्ने हो कि। अनि कहिलेकाहीँ चाहिँ होइन उसको के के कारणले चित्त दुख्छ नि त मलाई होइन, अनि म भन्दिनँ क्या। म कहिलेकाहीँ चाहिँ त्यस्तै हुन्छ नि त होइन, नभए प्रायः जसो हामी बाडाङ बुडुङ भन्छौँ गर्छौँ, यस्तो पर्छ अनि फेरि मिल्छौँ होइन। कहिलेकाहीँ चाहिँ अति चित्त दुख्छ, के के कारणले हुन्छ, अनि म बोल्दा बोल्दै केमा हुन्छ नि त होइन कहिलेकाहीँ। अनि त्यसरी अब हामी बोलेनौँ भने होइन, म बोलिनँ भने फोन गर्छ क्या, म बोलेको छैन भने हामी बिच चाहिँ बोल्ने एउटा शब्द छ क्या, हजुरहरूलाई सुन्दा चाहिँ नराम्रो लाग्ला त्यो, ए नराम्रो शब्द बोल्यो भन्ने लाग्ला होइन। तर हामी एकअर्कालाई त्यस्तै भन्छौँ क्या, मायाले हो, त्यो चाहिँ हाम्रो लभ ल्याङ्ग्वेज हो होइन। अनि त्यो शब्द चाहिँ भनौँ न, अनि मैले उसलाई त्यो शब्दले बोलाइनँ होइन, रिस उठ्दा होस् या माया गर्दा होस् क्या होइन, मैले उसलाई त्यो शब्दले बोलाएन भने उसले भनिहाल्छ क्या, तँलाई केही कुरामा चित्त बुझेको छैन, क्लियर गर, बोल, के कुरा खेलिरहेको तेरो मनमा, क्लियर गर भन्ने हो कि उसले होइन। अनि त्यो शब्द मैले बोलेन भने, उसलाई मैले त्यो शब्द भनेन भने होइन, उसले भनिहाल्ने कि बोल्छस् कि बोल्दिनस्, के भएको छ तँलाई, के कुरामा चित्त बुझेन, क्लियर गर भनेको हो भन्ने हो कि उसले। अनि यस्तो यस्तो भनिसके पछाडि अनि के हो कुरा उसले क्लियर गर्छ होइन, अनि फेरि बोलिहाल्छौँ क्या। हाम्रो सम्बन्ध चाहिँ यस्तो छ, कसरी त्यो शब्दमा बयान गर्न सकिन्न कि साथीहरू। हाम्रो सम्बन्ध भनेको चाहिँ होइन, चित्त दुख्छ अब बोल्दिनँ म भन्ने हुन्छ होइन, चित्त दुख्छ रुँदा रुँदा गएर रुँदा रुँदै अब बोल्दिनँ भने हुन्छ होइन, बोल्दिनँ भन्दै चित्त दुखाएर रोएर बसिरहेको हुन्छ होइन। त्यो भनेको एकैछिनमा क्या फेरि माया लागेर आउँछ क्या होइन, बोल्दिनँ भने पनि एकैछिनमा फेरि माया लागेर चाहिँ याद आउन थाल्छ क्या। अनि अब कति कुराहरू हुन्छ नि त होइन, अनि राम्रो या नराम्रो होइन, उसलाई सेयर गर्न मन लागेर कस्तो हुन्छ क्या। खै कुन त कहाँ जाने हो, कुन त कहाँ जाने हो, हामीले स्यान्डविच खाने ठाउँ यो। अब यताबाट घुम्नु, अब बाटो फेरि मैले त्यस्तो देखाएको होइन। लु आइज। कति कुराहरू हुन्छ होइन रिसाएको बेलामा होइन, कति कुरा भयो भने सेयर गर्न कस्तो मन लाग्छ क्या साथीहरू होइन। अब बोल्या छैन सेयर गरौँ भने होइन, कन्ता गाह्रो हुन्छ र साथीहरू, सेयर गरे छैन, बोल्न पाएन भनेर मनमा आतुर भएर हुने हो क्या। अनि अब साथीहरू छन् भने साथीको मार्फत इन्डाइरेक्टली पनि बोल्छौँ क्या, बोल्न चाहिँ डाइरेक्ट बोलेको छैनौँ भने इन्डाइरेक्टली भए पनि बोल्ने नै हो क्या हामी होइन। ओ त्यो पनि थाहा छैन, गल्ली गल्ली छिर्या छ उसले त अगाडि हिँड्रे अनि ओके भनेर हिँडेको, हामी कहाँ हिँडिरहेको छौँ भन्ने कुरो मलाई थाहा छैन, मैले कहाँ लगेँ त्यो पनि थाहा छैन क्या साथीहरू। ला कुन चाहिँ होटल छिर्न आँट्यो, बाटो इन्ड भयो। लपक कति हाँस्नु, बाटै सकिरहेको लास्टमा त। हामी कहाँ हिँडेको हिँडेको होइन, गल्ली गल्ली यस्तो गल्ली त कहिले हिँडेको थिएन, आज हिँड्यौँ क्या साथी। अब कहाँ हिँडेको, यसले मलाई अगाडि जा भनेको रे, अगाडि त अगाडि पाक आयो, अगाडि त अगाडि, कहाँ अगाडि कहाँ अगाडि। आयो, तर राम्रो राम्रो होटलहरू रहेछ क्या यता भित्र त हामी कहिले छिरेको थिएन कि। कति हाँस्नु, बाइक घुराइरहेको थियो। चिया खाम कहाँ खाम, अगाडि जा त्यसो भए। फेरि अर्को होटल छिराइदिन्छु मैले। घुमाउनको दास्ती कहाँ हिँड्यो थाहा छैन, तर खुसी लागिरह, संसार जिते जस्तो फिल भइरहेछ। हिजो एक दिन नबोलेको मेरो त संसार उजाडियो जस्तो फिल भएको थियो होइन, सक्यो मेरो संसार जस्तो भएको थियो क्या। मैले त कसम होइन रिस उठेर चित्त दुखेर झन्डै मैले युट्युब र टिकटकै नउडाइदिएको क्या साथीहरू होइन, झन्डै कि झन्डै उडाइदिएको क्या मैले होइन। अनि फेरि दाईहरूले सम्झाउनु भयो होइन, तिमीहरूको सम्बन्ध त्यस्तो हुँदै होइन, तिमीहरू एकअर्का बेगर सक्दै सक्दैन बस्नलाई, अहिले रिस गरेर हुन्छ, अहिले तातो तातोमा रिस देखाएर हुन्छ, भोलि त तिमीहरू फिक्स बोली नै हाल्छौ, अहिले पो रिस उठ्या दुइटै आगो आगो भएको छौ त, भोलि त बोल्ने नै हो त, यस्तो गलत काम नगर भनेर दाइले सम्झाउनु भयो, हाम्रो हिस्ट्री दाइले होइन। हिस्ट्री दाइले त एकदम सम्झाउने हो क्या, अनि सम्झाउनु भयो अनि हुन्छ भन्यौँ। ला हामी कहाँ निस्क्यौँ हुन्छ भनेर अनि बोल्यौँ, अनि बोल्यौँ त के भन्नु, अनि हुँदैन बोल्दैन भनेर बसेको थिएँ होइन। मलाई त्यसले त्यस्तो भनी भन्दै होइन, अनि उसलाई नि त रिस त उठ्छ नि त होइन। लाइभमा चाहिँ जोइन भएँ, अनि लाइभमा जोइन भएर अनि राइड इन रे, कहाँ भने नाइट राइड इन रे, ल भने निस्किहाल लाइभ इन गर रे, हुन्छ भने लाइभ इन गरिदिएँ। अनि आयौँ, हाम्रो कुराकानी भयो, फेरि हामी यही बाटो छिर्छौँ। अब दसचोटि यही बाटो हिँडिन्छ जस्तो छ आज। कति हाँस्नु, अब कता कता हिँड्ने हो नि, आज यही बाटो हिँडे हिँडे गर्ने हो जस्तो छ साथीहरू। अघि पनि यही बाटो गएको, फेरि कतादेखि कता कतादेखि कता आइपुग्यो। यस्तै हो हाम्रो दोस्ती चाहिँ होइन। कसको यति वर्षदेखिको होइन, यति लामो 10 वर्ष भयो हाम्रो चाहिँ होइन, कस्तो यस्तो आँखा चिम्लेर म चाहिँ उसलाई विश्वास गर्न सक्छु नि त होइन, अनि उसले पनि मलाई आँखा चिम्लेर विश्वास गर्न सक्छ क्या। अनि यस्तो टाइपको फ्रेन्डसिप चाहिँ कसको छ कमेन्टमा गर्नु है साथीहरू, कमेन्ट गर्नु है। कसको चाहिँ यस्तो होइन, रिसाउने पनि गाली गर्ने पनि अनि फेरि नभई नै नहुने के, यस्तो चाहिँ कसको छ कमेन्ट गर्नु है साथीहरू। हाम्रो चाहिँ यस्तै छ, हामी त डेन्जर हो रिसाउने पनि, फेरि नभई नै हुन्न। ऊ चाहिँ अब मैले यहाँ जाऊँ न भन्यो भने ऊ सधैँ रेडी हो क्या, अनि कति काम भयो भने त अब हुन्न, नभए प्रायः जसो ऊ सधैँ रेडी हो, म नि अलवेज रेडी हो कि। उसले जहाँ जाऊँ भनौँ ओके जाऊँ न त, यो गरौँ हुन्छ गरौँ, यो खाऊँ हुन्छ, जेमा पनि हुन्छ हो क्या। हामी दुईजनामा चाहिँ, हामी चाहिँ त्यस्तो छौँ क्या साथीहरू, हाम्रो रिलेसन नै त्यस्तो छ। अनि के भनौँ, दुई राउन्ड लगायौँ होला, ठमेल राउन्ड लगाएर अनि हामी चाहिँ अब यता चामलकोसीतिर जाँदैछौँ। चिया खाने ठाउँ पनि भेटेनौँ, मतलब चिया भन्नाले बाहिरको चिया हुन्छ नि होइन, त्यो यसमा बनाएको भन्दा पनि बाहिरको क्या लोकल स्वादमा मिठो मिठो नमिठो जस्तो भए पनि होइन, त्यो खान मन लागेको क्या। अनि चिया खाने भनेर भनिरहेको, अनि हामी चाहिँ हिँडिरहेको छौँ क्या यसरी। ऊ अगाडि छ अहिले, म पछाडि छु। अब हामी चाहिँ अलिक अगाडि गएर चिया खान्छौँ, अनि त्यसपछिबाट जान्छौँ साथीहरू। यस्तै छ जिन्दगी, मेरो मुटु र म चाहिँ जाँदैछौँ। ऊ त होइन कस्तो मेरो लाइफमा कस्तो हो ऊ भने होइन, भन्दैछु त मैले म यो मेरो लाइफमा कति म्याटर गर्छ, कस्तो हो ऊ भनेर होइन, मैले लेख्नु हो भने पनि मैले तिन चारवटा त कपी भरिदिन्छु होला क्या साथीहरू होइन। त्यति प्यारो छ क्या यो मेरो लागि होइन। सायद अब मेरो जिन्दगीमा कोही आयो भने होइन, कोही मेरो जिन्दगीमा आयो भने पनि होइन, मलाई धेरै माया गर्ने या मैले पनि माया गर्ने मान्छे यदि मेरो लाइफमा आयो भने पनि ऊ त्यति इम्पोर्टेन्ट हुँदैन क्या मेरो लागि, जति यो इम्पोर्टेन्ट छ क्या साथीहरू। मेरो लागि होइन, भनिहालेँ त मैले, मेरो आमा बराबर छ क्या, आमा बराबरको दर्जा हो क्या उसको होइन। त्यति मैले त्यति मान्छु, त्यति माया गर्छु क्या मैले भनेर होइन। मैले गफ गरेँ उसको बारेमा, मैले भन्न सुरु गरेँ भने होइन, म के भन्नु के नभन्नु हुन्छ, भन्न सुरु गरेँ भने म भन्दैछु त सुन्नेले म सुन्दिनँ भयो भन्छ क्या साथीहरू। त्यस्तो म कहिले अघाउँदिनँ क्या उसको बारेमा भनेर। मिस सोनाम चाहिँ मेरो लागि त्यति इम्पोर्टेन्ट हो क्या। उसको र मेरो हरेक कुरा मिल्छ क्या होइन, सोच बोली। अझ हाम्रो त होइन उसले केही कुरा हुन्छ नि त्यस्तो, अनि मैले ठ्याक्कै भन्यो भने उसले पनि त्यही भनेर हुन्छ क्या। त्यस्तो त कति दोहोरिन्छ क्या, हाम्रो एउटै कुरा हुन्छ क्या होइन। त्यत्तिकै बेस्ट फ्रेन्ड त भएको होइन नि त साथीहरू होइन। सोच विचार मन सबै मिलेर हो क्या, सिर्फ एउटा कुरा मिल्दैन। यो त्यस्तो रिसाउँदिनँ त्यति धेरै भनौँ न, म चाहिँ झटझटी रिसाउँछु क्या, म चाहिँ झटझटी रिसाउँछु, म छिटो रियाक्ट गर्छु। ऊ चाहिँ त्यति छिटो रिसाउँदिनँ भनौँ न। तर हिजो चाहिँ साथीहरू डेन्जर रिसायो क्या यो, मलाई कस्तो कराई अनि मलाई कस्तो चित्त दुख्ने गरी भनी यसले, कस्तो चित्त दुखेको नि मलाई साथीहरू, मलाई कस्तो कराई हिजो यसले, अनि म पनि रिसाइदिएँ नि फेरि होइन, भएन कराइदिएँ रिसाइदिएँ, अनि फेरि मिलिहाल्यौँ। हामी नमिल्ने त भन्ने कुरा हुँदै हुन्न होइन। अब चाहिँ हामी अगाडि गएर कहाँ अब यसले कहाँ लान्छ नि त थाहा होइन, तर मजा आयो भाइ, मजा आयो हिँड्न। ल अब फेरि यता अर्को रोटी पाक्छ, अब हिँड्या हिँड्नै छौँ हामी, कुद्या कुदै छौँ, ठिक छ हिँड्नुपर्छ। म त फेरि होइन यसले जमिन भनी हुन्छ भने फलात्तै एउटा सुरुवाल भिरे होइन, हाम्रो ट्रिबाको एउटा विन्डचिटर खलात्तै लगाइहालेँ, ल जा भन्दै चलिदिइहालेँ। हिजो त फेरि 5वटा हानेको, ओहो टाउको दुखेर त बाबा कम त गाह्रो भयो त। अरू एउटा ठिक्क दुईवटा हाने सेल्टी फ्ल्याट हुने मान्छे हिजो त 5वटा हानिदिएको। अन्त बिहान त टाउको दुखेर यस्तो गाह्रो भयो नि। अहिले ठिक छ फेरि, अहिले चाहिँ हामीलाई ठिक भइसक्यो, हामी सन्चो भइसक्यौँ। अब हामी चाहिँ यहाँ बाहिरको चिया खान्छौँ साथीहरू, चिया मस्तले हान्ने हो। अब हाम्रो बाइक यहीँ राख्छौँ, ए यतापट्टि राख्नु रे, लेडी राइडर हो रे। ल आया मम्मी,
चिन्ने हुन् कि मान्छेहरूले,
गाह्रो छ
त्यही भएर बाइक अलिक राखेको कि।
के गर्ने।
चेयर्स। यस। मान्छेहरूले त्यसै पनि हेलमेट लगाइ लगाइ सुत्छौ हो, हेलमेट लगाइ लगाइ भात खान्छौ हो भन्थ्यो त्यतै।
यसले चाहिँ हेलमेट लगाएर चिया खान्छ अरे, ल हेर्नु है गाइस कसरी खान्छ अरे।
यसरी
मिठो
मिठो स्वाद आयो नि, साउन्ड सुन्नुहोस् नि। लु आइज त्यसो भए यहाँ जाउँ। हामी चाहिँ चिया बोकेर लुकुर लुकुर जाँदैछौँ, यहाँ चिया खान्छौँ अनि त्यस पछाडि फर्किन्छौँ। के भयो? पुड्की भन्छस्? यहाँ खुट्टा आयो। अब यहाँ चिया खाएर छुटौँ भनेको पलेटी कसेर यहाँ चिया खाएको त खुट्टा निदायो।
त्यस्तै हो पुड्को मान्छेहरूको खुट्टा निदाउँछ।
पखमा पनि बढेर देखाउँछु भनेर।
अब त बढ्नुमा सल्लाह दिने भाइ, अर्को दिनुपर्छ।
आया, बढाउने यत्रो यत्रो हिल पाइहाल्छ नि।
हिल लगाएर बढाएर के फाइदा त नि?
बाइक चलाउन पाइन्छ।
भेट्न पहिला अनि कुरा गर।
लु छोड्दे त्यसो भए, कुरा नगरौँ, कुरा नगरेको नै ठिक। म बढ्दिनँ यहाँभन्दा। यता बढ्ने हो भने भन्।
भ्याउँदिनँ मैले, भ्याउन लाग्छु यता पनि
भ्याउँदिनस्
भ्याउन लाग्छु अब त साँच्चै।
यता त भ्याउँदै भ्याउँदिनस्, मलाई भेट्दै भेट्दिनस्। म दिनमा 1 केजी मोटा भन्दा नि मोटाइन्छु। ल अब हामी चाहिँ चिया खाएर छुट्न लागेको। ल बाई, ऊ उताबाट जान्छु, म चाहिँ यता जान्छु साथीहरू। ल बाई। ल अब हामी चाहिँ चिया खाएर छुट्यौँ साथीहरू। अब म चाहिँ यता यहाँ पर्सको चेन खुल्ला रहेछ र लाउन खोजेको, झन्डै सातो उडाउँछन् हौ दाजु अहिले पनि। अब चाहिँ म चाहिँ यताबाट जानुपर्ने हुन्छ। मिस भेनम चाहिँ उताबाट, के उताबाट जाँदा पनि हुन्थ्यो कि, उताबाट मलाई नजिक चाहिँ नजिक पर्छ साथीहरू होइन, तर हिँड्नै झ्याउ लाग्छ क्या त्यो बाटो, किन किन धेरै हिँडेर होला होइन, कस्तो दिक्क लाग्छ नि त्यो बाटो, हिँड्नै मन लाग्दैन। अनि म त यतैबाट हिँड्ने हो क्या, लामो भए पनि केही छैन भन्छु, यतैबाट हिँड्छु क्या। अब चाहिँ हाम्रो कुरा नि मिल्यो, खुसी नि लाग्यो। अब राति त मस्त निन्द्रा लाग्छ साथीहरू, किनकि अब कुरा मिल्यो नि त। अनि मेरो मुटुसँग मेरो कुरा मिल्यो, हाम्रो बोलचाल फेरि भयो। हिजो एक दिन चाहिँ नभएको क्या। अनि अब भइसक्यो, अब चाहिँ म खुसी छु। अब घर गएर मस्तले सुत्छु। अब आजको नाइट भ्लग होइन, नाइट राइडको भ्लग चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। Bye bye.